ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। सत्तामा आफ्नो सङ्ख्या भयो भनेर मान्छेलाई ड्यामेज गर्ने गरिकन, हुर्मत लुट्ने गरिकन जे प्रयत्न गर्न खोज्नु भएको छ यो सरासर गलत हो। के जातिलाई दशा लाग्यो भने सहर पस्छ भन्छन्, उहाँहरूलाई दशा लाग्न थालेको हो कि भन्ने यी जम्मै हरकतहरू घटनाक्रम हेर्दा कतै दशा लाग्न थालेको त छैन यो सरकारलाई भन्ने कुरा पनि देखिन्छ। हत्या गर्न खोजिएको हो नि उहाँको चाहिँ राजनीतिक करियरमा, त्यसैले उहाँको राजनीतिक करियरका माथि जे हमला गर्न खोजिएको छ त्यसमा पनि त भोलि कहीँ न कहीँ लोकले, जनताले न्याय गर्ला नि।
व्यक्तित्व।
होइन,
उपसभामुखलाई किन हटाउनु पर्यो?
अब हामीलाई बाध्यता भन्दा पनि स्टार्टिङ पोइन्ट र अवस्था कस्तो छ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला। हामीले हटाउनै पर्छ, गर्नै पर्छ भनेर त्यस्तो अवस्था हामीले क्रिएट गरे होइन, परिस्थिति आफै क्रिएट भएको हो। त्यसलाई दलीय आधारमा कुनै पनि चाहिँ प्रक्रियामा जानु त्यो गलत होइन।
तर अङ्कगणितका लागि यसरी एउटा प्रणाली हुन्छ, परस्पर सम्मानको कुरो हुन्छ, अस्तित्व स्वीकार गर्ने कुरो हुन्छ।
हजुर
यदि अहिले लागेका जे जस्ता आरोपहरू आएका छन्, यो कुरो यसकै आधारमा हटाइएको हुन्थ्यो भने योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमै हुँदाखेरि हटाइन्थ्यो, अहिले किन उचालियो भन्ने कुरो प्रश्नहरू त व्यापक उठ्छन्।
हजुर,
अनि एमाले गर्न खोजेको काममा नेपाली काङ्ग्रेस पनि पछि पछि लाग्यो भनेर तपाईँहरू पनि बदनाम हुने कुरो होइन र यो?
होइन, तपाईँले हाउसको प्रक्रिया बुझ्नु नै भएको छ। एमालेको पछि लाग्यो, कसको पछि लाग्यो, कसको पछि लाग्यो भन्ने कुरा त आम मिडियाबाट र पब्लिकले पनि हेरिरहेको विषय हो होइन।
बुझाइदिनुहोस्, समय र सन्दर्भ के हो यो?
मलाई के लाग्छ भन्दाखेरि त्यो परिस्थिति आफै क्रिएट भएको हो।
तपाईँहरूलाई उपसभामुख चाहियो,
होइन, हामीले चाहियो भनेर हामीले योभन्दा अगाडि कहाँ भन्दै हिँडेका छौँ?
अहिले त तपाईँहरूको मिल्यो नि त, उहाँ संवैधानिक परिषदमा हिसाब किताब मिलाउनु पर्यो, यता तपाईँहरूलाई उपसभामुख चिट्ठा पर्यो।
होइन, त्यो मिल होइन होइन होइन, तपाईँले त्यो अनुमान हो। संवैधानिक परिषदमा पुगे पुगेन चिट्ठा भन्ने कुरा मलाई यो विषय उचित लाग्दैन के। म संसदमा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतकको हैसियतले म यस्तो किसिमको उटपट्याङ शब्दहरूमा म अगाडि बढ्दिनँ, किनभने एकदमै कानुन सम्मत जुन विषय गम्भीर हो, सदनमा कस्तो विषय उठाइनु पर्ने हो त्यो विषयमा मूल्याङ्कन गरेर हामी जानुपर्छ।
ल के हो त यसको पछाडिको आधार, तर्क? ठिक छ, संसदीय प्रक्रिया हामीले बुझेनौँ होला, यसको पछाडिको अहिले हटाउनु पर्ने बाध्यताको पछाडि के हो कारण, त्यो भनिदिनुहोस्,
होइन, बाध्यता भन्ने शब्द तपाईँहरूले पनि अध्ययन गर्नुहोस् न, त्यहाँ परिस्थिति कसरी क्रिएट भएको छ, कसरी भयो भन्नुभन्दा पनि तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ।
कसरी भयो भनिदिनुहोस् न।
मैले किन भन्दाखेरि यो विषयमा उपसभामुखलाई हटाउनै पर्ने बाध्यता नेपाली काङ्ग्रेसले चाहिँ क्रिएट गरेको होइन। हामीले यो कुरा बुझ्नु पर्यो कि त्यो स्टार्टिङ पोइन्टमा कहाँ के संवैधानिक कानुनी तवरले कहीँ त्रुटि के भयो, त्यो कारणले त्यो प्रक्रिया उठाउनु त पर्छ नि। अब यो विषयमा नेपाली काङ्ग्रेसले नै महत्त्व दिएर नेपाली काङ्ग्रेस नै यसको पछि लागेर गरे भन्ने विषय होइन। परिस्थिति कानुन संविधान बिचमा रहेर नेपाली काङ्ग्रेसले जुन निर्णय गर्छ त्यो कानुन सम्मत र संविधान सम्मत हुन्छ।
अब कहिलेसम्म? ल ठिक छ, त्यो भइहाल्यो, उहाँ छेउछेउबाट बचेर हिँड्न खोज्नुभयो।
होइन, त्यस्तो
कहिलेसम्म हुन्छ यो निर्णय तपाईँहरूको?
अब कहिलेसम्म निर्णय अहिले नतोक्नुहोस् न, किनभने हामी प्रक्रियामा हामी छलफलमा छौँ।
नै तपाईँहरूको तयारी कहिलेसम्मका लागि होला?
तपाईँलाई हाम्रो तयारी अहिले मैले ठ्याक्कै भन्दिनँ, हाम्रो तयारी ठ्याक्कै भन्दिनँ। केही विषयवस्तु उठान भएकोले हाम्रो पनि केही चाहिँ सरसल्लाह चाहिँ बैठक बसेर त्यो उसमा प्रक्रियामा जान्छ। यो सामान्य स्टार्टिङ रूपमा आज के हो त भन्ने कुराहरू छलफलमा अगाडि बढेको हो।
हस् हस् हस्, हुन्छ, धन्यवाद।
Thank you.
सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन।
भनेपछि
संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिसा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ, उहाँ आफैले पनि प्रष्टीकरण दिइराख्नु भएको छ। तर महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन।
केही कमजोरीहरू हुन्, सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ। यो विषय लिएर जनताका बीचमा जाने, सडक सङ्घर्ष गर्ने विभिन्न रूपहरू हुन सक्छन्। त्यसैले कानुनी र
भनेको माओवादी पनि सडकमा देखिन्छ,
होइन यस्तो प्रकारको इन्स्टिट्युसनल्ली अट्याक गर्न थालियो भने संस्थागत रूपमै संस्थाहरूलाई ध्वंस गर्ने, कमजोर बनाउने, यो त लोकतन्त्र भएन नि, यो त कहीँ न कहीँ अधिनायकत्व भयो। सङ्ख्याहरूका बलमा यस्तो ढङ्गले उहाँहरू आउने भनेको यो त एउटा नजिर स्थापित गर्न खोजेको हो। त्यसैले यो एउटा हटाएर फेरि अरू सबै संस्थाका प्रमुखहरूलाई चाहिँ आतङ्क सृजना गर्ने, भय सृजना गर्ने र त्यसबाट अनुचित लाभ लिने प्रकारको इन्टेन्सन पनि देखिन्छ। यसरी हेर्दा यसको कानुनी र अरू समग्र हिसाबले प्रतिवाद गर्नुको त अरू के विकल्प छ र?
सडकमा जान तयार तपाईँहरू?
मैले भने समग्र हामीसँग पहिलो त हामी कानुनी र चाहिँ संसदभित्रबाटै प्रतिवाद गर्छौँ। यहाँको प्रतिवादको सुनवाई भएन भने हामीले अरू विकल्पहरू लिनुपर्ने हुनसक्छ।
सडकै म सुन्न खोजिरहेको छु कि सडकमा जाने कि नजाने?
होइन, आवश्यक पर्यो भने अन्तिम शक्ति र अन्तिम निर्णायक शक्ति त जनता हुन्, सडक हो नि। फेरि सडक त सदाबहार खुल्लै छ। त्यसैले म के भन्छु भने उहाँहरूले हामी संसदमा प्रतिवाद गर्छौँ, यसको बारेमा हिजो डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ। ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्ता पक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले। बाहिर आएर यस्तो वाहियात ढाँट छल झुटको कुरा गर्ने, भोलि साँझलाई संवैधानिक परिषदको बैठक डाकिसकिएको छ, त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ मतलब बहुमत छ भनेर त्यो बहुमतलाई चाहिँ कहीँ न कहीँ हडल गर्नका निमित्त गरिएको हो। त्यसैले प्रमुख मुख्य सचेतकले जे भन्नुभएको छ सिधा केटाकेटी कुरा गर्नुभयो उहाँले, त्यो त लोकले पनि नपत्याउने कुरा नि। कहीँ न कहीँ इन्फर्मेसनहरूलाई चाहिँ भेरिफाई गरेर तपाईँहरू सबै मिडियाहरूले त्यसअनुसार नै कभरेज गर्नुभएको छ। मिडियामा त्यतिकै हचुवामा लेख्ने भए त हिजो अस्ति नै पनि गर्नु पर्थ्यो। के कुरा चाहिँ साँचो हो भने हिजो वर्षको सत्ता गठबन्धनको फुल मिटिङमा चाहिँ यो कुरा उहाँहरूले गर्नु भएन। त्यहाँ इन जनरल कुरा गर्नुभयो र सत्ता पक्षलाई प्रतिपक्षले ज्यादा चाहिँ अट्याक गर्यो, हाम्रो प्रतिरक्षा पुगेन भनेर उहाँहरूले रक्षात्मक कुरा गर्नुभयो। प्रधानमन्त्रीले त्यो ब्रिफिङ मात्रै दिनुभएको। मूलत अब एमालेको प्रस्तावमा काङ्ग्रेस समेत सहमत भएर उहाँहरू यहाँ पुग्नुभयो। उहाँहरूले दुई तिहाईले अनुमोदन गर्यो भने पद जाने एउटा प्रोभिजन छ, त्यहाँ व्यवस्था छ, त्यो व्यवस्था टेक्न खोज्नु भएको होला। जे गरे पनि उहाँहरूले हटाउनका निमित्त, बर्खास्त गर्नका निमित्त जे प्रयत्न गरिराख्नु भएको छ या तयारी गर्दै हुनुहुन्छ नि, यो समग्र कुराका हिसाबले म तपाईँहरूलाई नै प्रश्न गर्न चाहन्छु, के ठिक गरेको हो त यो? मान्य उपसभामुखले वा पद मुक्त गर्नुपर्ने तहकै अपराध गर्नुभएको छ त? एकपटक हेरौँ न, जस्टिस गरौँ। कमजोरी हुन्छन् मान्छे भएपछि, मान्छेका बिचमा चाहिँ सीमा कमजोरीहरू रहन्छन्, तर त्यो करेक्सनै गर्न नमिल्ने तहको अपराध गरेको त होइन। त्यसै गरी हेर्ने हो भने संसदको महासचिवका कतिवटा नागरिकता र पासपोर्ट छन्। रविजी चाहिँ त्यही केसमा चाहिँ फेरि निलम्बित भएर नयाँ नागरिकता लिएर चुनाव लडेर आउनुभएको होइन। त्यसैले यस्तै हेर्दै जाने हो भने योभन्दा अगाडि त्यस्ता चिठी कतिवटा लेखेका छन् सांसदहरूले। हामी जम्मै सांसदहरूले अहिले लेखेका चिठीहरू हेरौँ न भन्दा सामान्य ह्युमन इररलाई लिएर अपदस्थ जे गर्ने र चाहिँ एउटा हिसाबले संवैधानिक परिषदमा बहुमत पुगेन भन्ने नाममा कोही मान्छेको चाहिँ छवि नै ड्यामेज हुने गरी जे हमला गर्न खोजिएको छ, एउटा यो संस्थागत हिसाबले संस्थागतमा मतलब इन्स्टिट्युसनमा ओभरल्यापिङ र यो ड्यामेज गर्ने प्रयत्न हो, यो लोकतन्त्रमा सुहाउँदो काम होइन। अर्को कुरा भनेको सम्बन्धित व्यक्तिको पनि त आफ्नो छवि हुन्छ, उसको पनि त आफ्नो कहीँ न कहीँ स्वतन्त्रतापूर्वक कानुन बमोजिमै चाहिँ कार्य सम्पादन गर्ने र बाँच्ने हक हुन्छ नि। यो त एउटा हिसाबले त उहाँका निमित्त त हत्या गर्न खोजिएको हो नि उहाँको चाहिँ राजनीतिक करियरमा।
व्यक्तित्व
त्यसैले उहाँको राजनीतिक करियरका माथि जे हमला गर्न खोजिएको छ त्यसमा पनि त भोलि कहीँ न कहीँ लोकले जनताले न्याय गर्ला नि। त्यसैले म के ठान्दछु भने सत्तामा आफ्नो सङ्ख्या भयो भनेर मान्छेलाई ड्यामेज गर्ने गरिकन, हुर्मत लुट्ने गरिकन जे प्रयत्न गर्न खोज्नु भएको छ यो सरासर गलत हो। यसको त सशक्त हिसाबले राष्ट्रले नै प्रतिवाद गर्नुपर्दछ। म त के ठान्छु भने अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि उहाँहरूले धमिल बनाउँदै हुनुहुन्छ, किनभने उहाँ त अन्तर्राष्ट्रिय स्तरका आधा दर्जन जतिका अवार्डहरू लिएर इन्टरनेसनल एक्सपोजर बनाएको, त्यो पनि कुनै पोलिटिकल होइन भन्दा त्यस्तो सेलिब्रेटलाई, राष्ट्रको एउटा चाहिँ गहनालाई त्यो ढङ्गले हिर्काउनु भनेको अन्तर्राष्ट्रिय रूपमा अब्जेक्सन आउँछ र अन्तर्राष्ट्रिय रूपमा नि के जान्छ भने नेपालमा जस्तोसुकै अनफेयर गेमहरू हुन्छ भन्ने कुराको चाहिँ म्यासेज गयो भने त्यो राष्ट्रका लागि नै राम्रो होइन।
CNN hero बने, फेरि गहनालाई हिर्काउनु हुन्न भन्ने त होइन, फेरि कानुन मिच्दा प्रक्रिया मिच्दा, तर यही कुरो तपाईँहरू सत्तामै हुँदाको समयमा गरेको भए चाहिँ स्वाभाविक जस्तो लाग्थ्यो होला।
लाग्न सक्थ्यो होइन, यदि गर्नु नै छ यही निर्णय भने।
होइन, यस्तो निर्णय गर्ने तहमा पुग्ने हामी दिँदैन थियौँ नि। यदि त्यसो गर्ने नै हो भने हामीले त्यति बेलै उपसभामुख रासोपालाई नदिया भए हुन्थ्यो नि। सभामुख चाहिँ एमालेबाट हुँदा बित्तिकै माओवादी एमाले सहितको त्यस बेलाको गठबन्धन थियो, स्वाभाविक हक त माओवादीको हुन्थ्यो उपसभामुख त्यस बेला हुनुपर्दथ्यो नि। त्यही अङ्कगणितका हिसाबले त्यसलाई शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि यो उपसभामुख पोस्ट त माओवादीसँग हुनुपर्ने हो नि। माओवादीले नै सबै पार्टीहरूलाई एउटा हिसाबले चाहिँ पावर सेयरिङमा सामेल गराउने भनेर कमरेड प्रचण्डकै प्रस्तावमा चाहिँ रासोपालाई दिएर इन्दिरा मान्यजी आइपुग्नु भएको हो नि। त्यसरी यसरी हेर्दा म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने कहिलेकाहीँ यस्ता परिस्थिति बाध्यात्मक स्थितिहरू आउँछन्, तर आजको सभामुख व्यक्ति पात्रका हिसाबले जुन पोजिसनमा हुनुहुन्छ त्यस हिसाबले पनि यो ज्यादा नाजायज छ।
प्रचण्ड चाहिँ माहिर खेलाडी है सत्ताको, यसो हेर्दाखेरि चाहिँ कसरी मिलाएको के हिसाब किताब हेर्नु त, आफू प्रतिपक्षमा गएपछि पनि सत्ता पक्षलाई आथु आथु हुने, यसरी चाहिँ पुरानो कुरा उधिनेर अहिले चाहिँ खाली गरेर उहाँ बहुमत पुऱ्याउनु परेको छ संवैधानिक परिषदमा।
अब यस्तो प्रकारको जालजेल षड्यन्त्र गरेर कमरेड प्रचण्डले गर्नुभएको त होइन, संसदमै सम्बोधन गरेर उहाँले भनिसक्नु भएको छ।
कति अप्ठ्यारो पारे
उहाँले सहमति सहकार्यको मूल थिममा टेकेर पावर सेयरिङमा मूलभूत रूपमा सबै पार्टीहरूलाई सबै शक्तिहरूलाई ल्याउने भनेर कुनै न कुनै रूपमा समितिका सभापति दिएर भए पनि पावर सेयरिङमा सबैलाई सामेल गर्नुभएको। त्यसरी हेर्दा उच्च स्तरको एउटा राजनीतिक संस्कार हो, त्यहाँ कुनै षड्यन्त्र थिएन। त्यसैले संयोगवश अब अहिले उहाँहरूले बनाएको समीकरणमा संवैधानिक परिषदभित्र चाहिँ अल्पमत रह्यो।
फिट भएन।
फेरि कमरेड केपी ओलीकै जोड बलमा चाहिँ योभन्दा यही संसदले हामीले यही अधिवेशनमै पास गऱ्यौँ कि संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित बहुमतले भन्ने शब्द त उहाँले नै जोड गरेर राख्न लाउनु भएको हो। तपाईँहरू सबैले पनि मिडियाबाट प्रसारण गर्नुभयो, हामी सबैले पनि हेऱ्यौँ। त्यसैले यस्तो गर्नै परेको बहुमतै गर्न परे भए संसद अन्त्य गरेर अध्यादेश ल्याएर ड्याङ ड्याङ मन लाए गरे हुन्थ्यो नि बरु। त्यो बरु अलिकति चाहिँ मतलब हाम्रो विधि प्रक्रियाले दिएकै हुन्थ्यो। त्यसो गर्दा इन्स्टिट्युसनली चाहिँ ड्यामेज पनि हुँदैन थियो, उपसभामुखका माथि चाहिँ व्यक्तिगत रूपमा ड्यामेज पनि आउँदैन थियो। त्यसैले यसरी हेर्दा एकपछि अर्को जनताका बिचमा जे आक्रोश छ त्यो आक्रोशलाई सडकमा पुर्याउनेका लागि आधार र मलजल पुर्याइराखेको छ सरकार। अब के जातिलाई दशा लाग्यो भने सहर पस्छ भन्छन्, उहाँहरूलाई दशा लाग्न थालेको हो कि भन्ने यी जम्मै हरकतहरू घटनाक्रम हेर्दा कतै दशा लाग्न थालेको त छैन यो सरकारलाई भन्ने कुरा पनि देखिन्छ। ल धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
अब रासोपाले सदनभित्र भनेको छ डेमोक्रेसी लगभग मर्यो र त्यो मार्ने कुरामा डेमोक्रेसीकै वकालत गर्ने नेपाली कङ्ग्रेस पार्टीको भूमिका चाहिँ अहम रह्यो। के साँच्चीकै अब लोकतन्त्र काङ्ग्रेसले मार्दै गएको हो?
डेमोक्रेसी मर्यो भनेर उहाँहरूले जुन आर्गुमेन्ट उठाउनु भएको छ, उहाँले चाहिँ सङ्केत गरेको चाहिँ उपसभामुखज्यूको विषयमा हुनसक्छ।
हजुर।
तर उपसभामुखज्यूको चाहिँ उहाँको अठ्याम छ नि, जुन परिपत्र गर्नुभयो नि, र त्यसपछि अनि परिपत्र मात्रै भएन, उहाँले चाहिँ त्यो भिसा अनुरोध सँगसँगै कतिपय त्यो चाहिँ त्यो कार्यक्रममा जान चाहने युवाहरूसँग चाहिँ लेनदेन पनि गरेको चाहिँ त्यो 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 साङ्लो छ नि, त्यो चेन चाहिँ पछि देखियो पछि, भलै उहाँ फ्रन्टमा हुनुहुन्न। त्यसले गर्दाखेरि अब जो चाहिँ एक किसिमले यो चाहिँ के छ भने मान्छेहरूलाई विदेश पठाउने कुरामा चाहिँ उहाँले चाहिँ उहाँको संलग्नता चाहिँ पछाडि जोडिन खोजेको जस्तो देखिएपछि त त्यो पीडित पक्षको डेमोक्रेसीको कुरा होला नि त। जो पीडित पक्ष छ नि त्यसको नि त डेमोक्रेसीको कुरा होला नि त। त्यहाँ ट्रान्ज्याक्सन भएको देखियो, कुरा आयो। त्यसले गर्दाखेरि
तर प्रकारान्तरले यो घटनाक्रम सयौँ दिन अगाडिको थियो, जति बेला संसदमा बहस चलेको थियो। सयौँ दिन पछाडि गर्नुपर्ने बर्खास्त पनि उपसभामुख नै अहिले चाहिँ सत्तारूढ दलका लागि घाँडो हुने यो अवस्था चाहिँ कसरी आयो?
होइन, उपसभामुख सत्तारूढ दलको लागि घाँडोको कुरा चाहिँ होइन,
काङ्ग्रेसको लागि, एमालेको लागि, तपाईँहरूको लागि?
त्यस्तो होइन। उहाँको विषयमा चाहिँ होइन, उहाँको विषयमा कुराहरू उठिसकेपछि उहाँमाथि नैतिक दबाब परिसकियो।
इन्दिरा राणा मगर।
तर धेरै पछि कुरा उठ्यो भनेको त धेरै पछि यसको उत्खनन भयो। कसरी भयो त? हामी चाहिँ अब सत्ता पक्षले खोलेको त खोजेको त होइन, त्यो खोलेको पनि होइन यो एजेन्डा। बाहिर आयो, आएपछि चाहिँ अब एकदमै मिथ्या आरोपहरू चाहिँ संसदमा आरोप प्रत्यारोपहरू चाहिँ भइरहन्छन्। यो चाहिँ के भने चिठी नै देखिएपछि त संसदको गरिमाको कुरा भयो।
हजुर।
त्यसले गर्दाखेरि उहाँ इन्दिरा राणा एज अ व्यक्ति हिजो उहाँको पोस्चर, उहाँको एरिया अफ इन्ट्रेस्ट, उहाँको एक्सपर्टिज, उहाँको जुन चाहिँ लोक कल्याणकारी काम र संसदको उपसभामुखको चाहिँ गरिमा र कद र संवैधानिक हैसियत फरक पऱ्यो नि।
तपाईँहरू जति बेला प्रमुख प्रतिपक्षमा हुनुहुन्थ्यो त्यति बेला यो सवाल उठेको थियो, त्यति बेला यो इस्यु चाहिँ सदनमा प्रवेश गरेको थियो।
या हामीले आज पनि हामीले उठायो होइन नि, आज पनि उहाँकै दलभित्रबाटै कुरा उठ्यो नि, आज हामीले उठाएनौँ नि। सो the problem is उहाँहरूले आफैले चाहिँ इस्यु धेरै उठाउनु भयो, चार पाँचजनाले उठ्यो, सुन्यौँ, यत्रो मिडियामा आयो, के हो यो भनेर हाउसमा सोधिरहनु पर्ने कारणै छैन। कुनै चाहिँ त्यस्तो दस्तावेज बन्यो उहाँको विपक्षमा थिएन नि त, मलाई त थाहा थिएन, अब भोलि बन्ला। It's all because उहाँहरू आफैले यो चाहिँ इन्भाइट गर्नुभयो प्रब्लम जस्तो लाग्छ।
रासोपाका सांसदले यी भनेर जानुभएको छ कि हिजो सुशीला कार्कीलाई महाभियोग लगाउँछु भन्दै गर्दा त्यसपछिको चुनावी नतिजा कङ्ग्रेसलाई कतिको याद छ, इन्दिरा राणा मगर त्यो होला है भनेर सचेत गराउनु भएको।
ठिक छ, अब सुशीला कार्कीज्यूको समयको चाहिँ विषय, त्यसको चाहिँ गाम्भीर्यता, त्यसको डेप्थ एनालाइसिस भएको छ छैन थाहा छैन, केही क्षति पुग्यो थाहा छ। सुशीला कार्कीलाई महाअभियोग लगाउनु चाहिँ गलत थियो। सुशीला कार्कीबाट चाहिँ धेरै त्यस्तो चाहिँ संवैधानिक हरकत त्रुटिहरू चाहिँ मैले पनि देखाएको थिइनँ। अब यो त्यति बेला
इन्दिरा राणा मगरको चाहिँ अहिलेको के बर्खास्तै गर्नुपर्ने खालको अभियोग हो?
अब यो अनुसन्धान
प्रकारान्तरले समीक्षा गर्दा भोलि इतिहासको कालखण्डमा फेरि त्यति बेला पनि गलत थियो भन्ने स्थिति नआउला भन्न सकिन्छ नि मान्छे।
म यहाँहरूलाई भन्छु, बेलायतमा डेभिड क्यामरुनले उहाँको स्वास्थ्य मन्त्री पनि सम्मिलित एउटा पार्टीमा राजकीय भोजमा चाहिँ स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयसँग प्रोक्युरमेन्टमा एनएचएससँग चाहिँ हेल्थ एन्ड सेफ्टीसँग चाहिँ नि सम्बन्धित कुनै व्यापारीलाई एउटा चाहिँ राजकीय पार्टीमा चाहिँ देख्नुभयो, क्यामरुनले त्यो थाहा पाउनुभयो, त्यसपछि उहाँ मन्त्री बर्खास्त हुनुभएको छ। सो अनवान्टेड चिजहरू भयो भने संवैधानिक मान्छेले आफैले मार्ग प्रशस्त गर्नुपर्छ। सुशीला कार्कीको सवालमा त्यति बेलाको आइजिबी प्रकरण थियो, त्यो स्वार्थ कहाँ कहाँ कहाँसम्म थियो थाहा छैन, तर समग्रमा सुशीला कार्की चाहिँ सुशासनको पक्षको मान्छे हो। सुशीला कार्कीले अहिले इन्दिरा राणाजीले गरे जस्तो परिपत्र गर्नुभएको छैन।
तर एउटा राजनीतिक वृत्तमा उठेको प्रश्न नि मान्यजी, एमालेको त नेचर नै यस्तो हो, किनकि सबै अङ्ग चाहिँ आफ्नै कब्जामा हुनुपर्छ र एकलौटी रूपमा शासन गर्न पाउनुपर्छ भन्ने अझ पछिल्लो समय ओली नेचर भनेर भनिन्छ यसलाई, त्यसलाई डिफिनेसन गर्नुपर्दा। तर कङ्ग्रेस चाहिँ डेमोक्रेटिक पार्टी, एमालेको कतै एमाले चाहिँ एमालेकै सङ्गतमा फसेको त होइन,
स्टेट क्याप्चरमा नेपाली काङ्ग्रेसले विश्वास गर्दैन। यो चाहिँ एउटा पार्टीको चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ यो जुन स्वतन्त्र विचार छ, स्टेट क्याप्चर गर्ने भन्ने विचारसँग मिल्दैन। अब प्रधानमन्त्रीजीको यस्तो छ, उहाँ चाहिँ अलिकति चाहिँ कन्ट्रोल फ्रिक हुनुहुन्छ भनेर जुन आइरहेको छ त्यो उहाँको पोस्टर बनिसकेको छ। हामीले त्यसलाई न पोइन्ट आउट गर्ने न त्यो दाग अथवा चाहिँ प्रतिरक्षा गर्ने केही सक्दैन सर।
तर त्यसलाई मलजल गर्ने काम त यसले हुने भयो।
गरेको छैन, काङ्ग्रेसले गरेको छैन।
अब संवैधानिक अङ्गमा नियुक्तिका लागि संवैधानिक परिषद सत्तारूढको घटकको चाहिँ बहुमत बनाउने तपाईँहरूको योजना यही नै हो नि, होइन र?
होइन, संवैधानिक परिषदमा चाहिँ बहुमत बनाएर गर्ने के त? हामीले गर्न खोजेको के?
आफ्ना मान्छेहरू नियुक्त गर्ने।
त्यस्तो होइन, त्यो म त्यसमा विश्वास गर्दैन। यो नितान्त संसदको गरिमालाई अक्षुण्ण राख्नलाई चाहिँ यो कदम हुन्छ।
आजसम्म पनि आरोप लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एमालेको मान्छे भर्ती गर्दा एमालेका पात्रहरूको, एमालेका नेताहरूको भ्रष्टाचारको फाइल खोलिँदैन भनेर विभिन्न प्रकरणका फाइलहरू छन्।
त्यो मैले पनि सुनेको छु, त्यो उहाँहरूले सुधार्नुपर्छ।
अब त्यही घटनाक्रम तपाईँहरू काङ्ग्रेसले सहयोग गरेर एमाले दोहोऱ्याउँछ होइन?
होइन, हामीले त्यसलाई मलजल पनि गर्दैनौँ, त्यसलाई प्रोत्साहित पनि गर्दैनौँ। अहिले यो चाहिँ जुन सहमतिको सरकार छ यसको लक्ष्य अलिक फर्दर अलिक टाढाको बाटोको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन अख्तियारले यदि गरेको छ भने पनि त्यो करेक्सन गर्छ।
हस्, समय दिनुभयो, आभारी छु।
धन्यवाद।